चुनाव लड्ने मन्त्रीलाई तत्काल बाटो खाली गर्न प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। राजनीतिक गतिविधिमा सक्रिय कुलमान घिसिङसहित 3 मन्त्रीलाई पद छाड्न दबाव। निर्वाचनमा जाने एमालेको औपचारिक निर्णय। अध्यक्ष ओलीद्वारा विदेशी हस्तक्षेप र सुरक्षा चुनौती बढेको भन्दै टोल टोलमा युथ भोलिन्टियर्स फोर्स गठन गर्न कार्यकर्तालाई निर्देशन। बालेन शाहले भदौका घटनाबारे छानबिन गरिरहेको आयोग समक्ष बुझाए लिखित बयान। तत्कालीन प्रधानमन्त्री ओलीले लिखित बयान बुझाए पनि पूर्व प्रधानमन्त्री द्वय देउवा र प्रचण्डले भने अझै दिएनन् जवाफ। रासपाको मञ्चमा देखिएका सांसद चौधरीद्वारा पार्टी प्रवेश अस्वीकार। साबिक नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठले थालिन् कारबाहीको तयारी। चौधरीको सांसद पद धरापमा। सामाजिक सद्भाव कायम गर्न वीरगञ्जमा प्रशासनको अनुमति बिना प्रदर्शन गर्न नपाइने। स्थायी सद्भाव संयन्त्र गठन। उत्तेजक सामग्री नफैलाउन सर्वपक्षीय बैठकको आह्वान। इराकको कुर्दिस्तानमा जेलमा रहेका गुल्मीका प्रेमबहादुर खड्काको उद्धार। जरिवाना बापतको $1050 र हवाई भाडामा दाताको सहयोग। चितवनमा गैँडाको आक्रमणबाट एकजनाको मृत्यु। बाँकेमा मान्छे मार्ने नरभक्षी बाघ खोज्न क्यामेरा जडान, बाघ भने अझै फेला पर्न सकेन। आइपिएल प्रसारणमा प्रतिबन्ध लगाउने बङ्गलादेश सरकारको घोषणा। खेलाडी मुस्तफिजुरलाई हटाएको विरोधमा विश्वकप खेल्न भारत नजाने चेतावनी। नमस्कार, खबर खोज एक्सप्रेसमा स्वागत छ। आजका मुख्य खबर लिएर हामी तपाईँ सामु आइसकेका छौँ। आज मिति 2082 साल पुस 23 गते बुधबार, तदनुसार 7 जनवरी 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। अन्तरिम चुनावी सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले राजनीति र चुनावमा सक्रिय हुन चाहने मन्त्रीहरूलाई तत्काल सरकारबाट बाहिरिन कडा निर्देशन दिएकी छन्। जेनजी आन्दोलनपछि बनेको निर्दलीय सरकारका मन्त्रीहरू नै दलगत राजनीतिमा खुलेर लाग्न थालेपछि प्रधानमन्त्री कार्कीले यस्तो चेतावनी दिएकी हुन्। आगामी फागुन 21 गते हुने निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठ्ने भन्दै उनले मन्त्रीहरूलाई भनिन्, तपाईँहरू राजनीतिमा जाने हो भने तत्काल मार्ग प्रशस्त गर्नुहोस्, सरकारलाई विवादमा नपार्नुहोस्। प्रधानमन्त्रीको यो निर्देशनको मुख्य निशानामा प्रभावशाली मन्त्री कुलमान घिसिङ परेका छन्। ऊर्जा, जलस्रोत तथा भौतिक पूर्वाधार मन्त्रालय सम्हालिरहेका घिसिङ आफ्नो संरक्षकत्वमा रहेको उज्यालो नेपाल पार्टी र रासपा बीचको एकता प्रक्रियामा प्रत्यक्ष संलग्न देखिएका थिए। साथै भारतबाट बिजुली आयात गर्दा 43 करोड रुपियाँको गडबडी भएको विषयले पनि उनी विवादमा तानिएका छन्। मन्त्री परिषद बैठक स्रोतका अनुसार प्रधानमन्त्रीले कुलमानलाई सिधै सरकार छाड्नुहोस् भन्दै नैतिकता प्रदर्शन गर्न सुझाएकी थिइन्, जसमा अर्थमन्त्री रामेश्वर खनालले पनि मौन समर्थन जनाएका थिए। घिसिङ मात्र होइन, सञ्चार मन्त्री जगदीश खरेल र खेलकुद मन्त्री बब्लु गुप्ता पनि राजनीतिक आकांक्षी देखिएका छन्। गुप्ता त दलहरूको एकता वार्तामै सहभागी भएका थिए। प्रधानमन्त्रीले अब अर्को चरणमा प्रवेश गर्न लागि भन्दै दोहोरो भूमिकामा नरहन मन्त्रीहरूलाई सचेत गराएकी छन्। नेकपा एमाले आसन्न निर्वाचनमा सहभागी हुने औपचारिक निर्णय गरेको छ। च्यासल स्थित पार्टी कार्यालयमा बसेको सचिवालय बैठकले संसद पुनर्स्थापनाको मुद्दालाई कायमै राख्दै निर्वाचनको तयारीमा होमिने निर्णय गरेको हो। बैठकले निर्वाचनका लागि दुई महत्त्वपूर्ण समितिहरू गठन गरेको छ। अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा घोषणापत्र मस्यौदा समिति बनाइएको छ भने उपाध्यक्ष रामबहादुर थापा बादलको संयोजकत्वमा निर्वाचन परिचालन कमिटी गठन गरिएको छ। निर्वाचन अभियानलाई प्रभावकारी बनाउन सातै प्रदेशका इन्चार्ज तोकिएका छन्। जसअनुसार कोशीमा शेरधन राई, मधेसमा लीलानाथ श्रेष्ठ, बागमतीमा महेश श्रेष्ठ, गण्डकीमा खगराज अधिकारी, लुम्बिनीमा पद्मा अर्याल, कर्णालीमा एमलाल कडेल र सुदूरपश्चिममा गणेश ठकुन्नाले कमान्ड सम्हाल्नेछन्। उपत्यकाको जिम्मेवारी राजन भट्टराईलाई दिइएको छ भने संगठन विभागको जिम्मा भानुभक्त ढकालले पाएका छन्। बैठकमा अध्यक्ष ओलीले निर्वाचनको वातावरण अझै पूर्ण रूपमा नबनेको बताए। उनले एमाले र काङ्ग्रेस नजिकिएपछि सरकार र केही विदेशी शक्तिहरूले चुनाव सार्ने वा भाँड्ने षड्यन्त्र गरिरहेको आरोप समेत लगाए। देशमा नाङ्गो विदेशी हस्तक्षेप बढेको र सुरक्षा चुनौती थपिएको भन्दै ओलीले कार्यकर्तालाई स्ट्यान्ड बाई रहन निर्देशन दिए। विशेष त अध्यक्ष ओलीले सरकारको भर पर्दा धोका हुन सक्ने भन्दै आफ्नै सुरक्षाका लागि एक हप्ताभित्र देशभरका टोल टोलमा नेसनल युथ भोलिन्टियर्स फोर्स अर्थात् सुरक्षा दस्ता गठन गर्न निर्देशन दिएका छन्। उनले निर्वाचनको तयारी अब आन्दोलनकै मैदानबाट सुरु हुने बताए। सचिव राजन भट्टराईले पनि सरकारले शान्ति सुरक्षाको वातावरण बनाउन नसकेको आरोप लगाउँदै एमाले चुनावी तयारीमा जुटेको स्पष्ट पारेका छन्। 77वटै जिल्लामा केन्द्रीय सदस्यहरूलाई भूगोल केन्द्रित भएर खटिन बैठकले निर्देशन जारी गरेको छ। काठमाडौँ महानगरका मेयर एवं राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले भदौ 23 र 24 गतेको घटनाबारे जाँचबुझ समितिलाई लिखित बयान बुझाएका छन्।
आयोगका सदस्य विज्ञानराज शर्माका अनुसार आयोगले सोधेका प्रश्नहरूको जवाफमा बालेनले लिखित स्पष्टीकरण दिएका हुन्। यसअघि 7 पुसमा आयोगमै पुगेर उनले 2 घण्टा बयान दिएका थिए। त्यतिबेला आयोगले उनीसँग सामाजिक सञ्जालका विषय, सिंहदरबार जलाउने प्रसङ्ग र दमकल समयमा नपुगेको गुनासोबारे सोधपुछ गरेको थियो। यही प्रकरणमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आइतबार लिखित बयान बुझाएका छन्। आयोगले फिल्डमा खटिएका प्रहरीदेखि जेनजी प्रतिनिधिसम्मको बयान लिइसकेको छ। तर आयोगले प्रश्न पठाएको एक साता भइसक्दा पनि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहालले भने जवाफ दिएका छैनन्। आयोगले अब छानबिनको काम अन्तिम चरणमा पुगेको जनाएको छ। साबिक नागरिक उन्मुक्ति पार्टी नाउपाबाट निर्वाचित सुदूरपश्चिमका सांसद लक्ष्मण किशोर चौधरी विवादमा तानिएका छन्। सोमबार रासपाको समायोजन सभामा मास्क लगाएर मञ्चमै उभिएका चौधरीले मंगलबार भने आफू रासपा प्रवेश नगरेको दावी गरेका छन्। सांसद चौधरीले आफू साथीहरू प्रवेश गरेको हेर्न र कुलमान घिसिङलाई भेट्न कार्यक्रममा गएको अनौठो तर्क गरेका छन्। उद्घोषकले 81 नाम बोलाएपछि मात्रै नेताहरूसँग उभिन पुगेको उनको भनाइ छ। तर अर्को पार्टीको कार्यक्रममा सहभागी भएको भन्दै साबिक नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठले उनीमाथि कारबाहीको तयारी थालेकी छन्। संविधान अनुसार दल त्याग गरेको सूचना पार्टीले संसदलाई दिएमा सांसद पद गुम्ने व्यवस्था छ। चौधरी यसअघि पनि आर्थिक लेनदेनको अडियो सार्वजनिक भएपछि मन्त्री पदबाट राजीनामा दिन बाध्य भएका विवादित पात्र हुन्। वीरगञ्जमा जारी तनावलाई मत्थर पार्न अबदेखि प्रशासनको अनुमति बिना कुनै पनि प्रदर्शन वा सभा गर्न नपाइने भएको छ। जिल्ला प्रशासन कार्यालय पर्सामा मंगलबार सम्पन्न सर्वपक्षीय बैठकले यस्तो निर्णय गरेको हो। प्रमुख जिल्ला अधिकारी भोला दाहालको नेतृत्वमा बसेको बैठकले प्रदर्शन गर्नुअघि अनिवार्य रूपमा ज्ञापन पत्र बुझाएर अनुमति लिनुपर्ने नियम बनाएको छ। बैठकले सामाजिक सद्भाव खलबल्याउने गतिविधि रोक्न रञ्जित शाह, रञ्जन सिंह लगायत रहने गरी स्थायी सद्भाव संयन्त्र समेत गठन गरेको छ। बैठकले सामाजिक सञ्जालमा उत्तेजक र धार्मिक सहिष्णुता भड्काउने सामग्री नराख्न सबैलाई कडा रूपमा आग्रह गरेको छ। सहभागी सबै राजनीतिक दल र अभियन्ताहरूले थप विरोधका कार्यक्रम रोक्दै शान्ति कायम राख्न प्रतिबद्धता जनाएका छन्। यसैबीच पर्सामा लगाइएको कर्फ्यू हटाइएको छ। इराकको स्वशासित क्षेत्र कुर्दिस्तानमा भिसा अवधि सकिएर जेल जीवन बिताइरहेका गुल्मीका प्रेमबहादुर खड्काको अन्तत उद्धार भएको छ। निष्टिमान बजारमा पानी बेचिरहेको अवस्थामा प्रहरीले उनलाई पक्राउ गरेको थियो। सँगै पक्राउ परेका अन्य देशका नागरिक तुरुन्तै छुटे पनि जिम्मा लिने कोही नहुँदा उनी भने जेलमै रहन बाध्य भएका थिए। एनआरएनए इराकका अध्यक्ष विनोद श्रेष्ठका अनुसार घटना जानकारीमा आए लगत्तै वकिल राखेर प्रक्रिया अघि बढाइएको थियो। प्रवासी नेपाली एकता समाज, मगर सङ्घ लगायतका संस्थाले वकिल खर्च र जरिवाना बापतको $1050 जुटाएका छन्। उनको हवाई टिकट र ट्राभल डकुमेन्टको खर्च भने एनआरएनएले बेहोरेको छ। चितवनको भरतपुरमा घाँस दाउरा काट्न जंगल गएका बेला गैँडाको आक्रमणमा परी एकजनाको ज्यान गएको छ। भरतपुर महानगरपालिका 12 स्थित रामबेल सामुदायिक वनको कालीमाटी घोल नजिकै सोमबार अपराह्न 56 वर्षीय बाबुकाजी छेत्रीलाई गैँडाले आक्रमण गरेको हो। जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी रविन्द्र खनालका अनुसार आक्रमणबाट छेत्रीको घटनास्थलमै मृत्यु भएको थियो। यसैबीच बाँकेको राप्ती सोनारीमा मान्छेको आक्रमण गर्ने बाघको खोजी कार्य तीव्र पारिएको छ। गत शनिबार गाई चराउन गएका 62 वर्षीय मरिचमान भण्डारीको बाघको आक्रमणबाट मृत्यु भएपछि बाँके राष्ट्रिय निकुञ्जले घटनास्थल वरपर 5वटा क्यामेरा जडान गरेको छ। तर हालसम्म बाघ फेला नपरेको निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत वीरेन्द्र प्रसाद कणेलले जानकारी दिए। अधिकृत कणेलका अनुसार बाघले गाई मारेर खाइरहेका बेला भण्डारी नजिक पुगेपछि आफ्नो आहारा जोगाउन बाघले आक्रमण गरेको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। बाघ पुनः घटनास्थलमा नफर्किएकाले कतै टाढा लगेको हुन सक्ने निकुञ्जले जनाएको छ। बङ्गलादेशको अन्तरिम सरकारले यो वर्षको इन्डियन प्रिमियर लिग आइपिएलको प्रत्यक्ष प्रसारणमा रोक लगाउने निर्णय गरेको छ। भारत र बङ्गलादेश बीच बढ्दो तनावकै बीच कोलकाता नाइट राइडर्सले बीसीसीआईको दबावमा बङ्गलादेशी खेलाडी मुस्तफिजुर रहमानलाई टिमबाट हटाएपछि बङ्गलादेशले यस्तो कदम चालेको हो। त्यहाँको सूचना मन्त्रालयले बिना कुनै तार्किक कारण खेलाडी हटाएर बङ्गलादेशीको भावनामा चोट पुर्याएको टिप्पणी गरेको छ। विवाद यतिमै रोकिएको छैन। बङ्गलादेश क्रिकेट बोर्डले सुरक्षाको कारण देखाउँदै भारतमा हुने टी20 विश्वकपमा आफ्नो टिम नपठाउने निर्णय समेत गरेको छ। बोर्डको आपतकालीन बैठकले आफ्ना खेलहरू श्रीलङ्कामा सार्न आइसिसीसँग माग गरेको छ। यद्यपि आइसिसीले यसबारे कुनै औपचारिक जवाफ दिएको छैन। आइपिएल आगामी मार्च 26 देखि सुरु हुँदैछ। खबर खोजको खबर एक्सप्रेस नियमित आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है। तपाईँको दिन शुभ रहोस्। नमस्ते।